यो क्राइस्ट जन्मको दिन हो।
ओके, सो यसपालिको क्रिसमस चाहिँ कसरी मनाउने प्लान छ तपाईँको?
अहिलेसम्म त्यस्तो प्लानिङ भएको छैन केही पनि, अब हुँदैछ, हेर्दैछौँ अब के हुन्छ।
क्रिसमसको बारेमा के थाहा छ?
Santa Claus.
Santa Claus. What about you then?
Same here, Santa Claus.
Christmas भन्ने बित्तिकै साथीहरूसँग घुमघाम and decoration of Christmas tree, right?
It's like having fun with friends, बाहिर बाहिर रमाइलो गर्ने, अलि नयाँ नयाँ ठाउँमा जाने।
It's a Christian celebration for families to share their joy, happiness.
Okay.
Gift साटासाट गर्छ, त्यो सबै गर्ने चाहिँ ह्याप्पिनेसको लागि नै हो।
क्रिसमस भनेको के भन्नु, एउटा फेस्टिभल जस्तै नै हो।
क्रिसमस होइन, क्रिस्चियनहरूको एउटा होइन मेन फेस्टिभल हो। यसमा चाहिँ यीशु जन्मिनु भएको भनेर भन्छन् नि।
सो के प्लान छ तपाईँको क्रिसमसको?
साथीहरूसँग गेट टुगेदर गरेर हल्का रमाइलो गर्ने।
क्रिसमस भनेको चाहिँ के हो थाहा छ?
जस क्रिस्चियन भए थाहा हुन्थ्यो र त्यो त्यति खास थाहा छैन।
त्यस्तो त थाहा छैन, अब सेलिब्रेट गर्नुपर्छ चाहिँ थाहा छ।
किन सेलिब्रेट गर्छ होला?
सेन्टा क्लजको लागि।
क्रिसमस भनेको त अब यस्तै हो, वर्षमा आउने एउटा चाड हो होइन। बिस्तारै बिस्तारै गर्दै यता पनि अहिले मनाउने गरेछ, त्यही हो। धेरै जस्तो बाहिर विदेशीहरूले अलि मनाउँछ, त्यही हो। अब
खासै केही थाहा छैन।
क्रिसमस भनेको अब के क्रिस्चियनहरूले मनाउने मात्र होइन, अब यो सबै नेपालीहरूले राम्रोसँग मनायो हुन्छ। यो अर्काको के अरे छुट्टै रिलिजन भनेर हामीले त्यस्तो त्यो अलिकति त्यसलाई हेप्ने काम चाहिँ नगरौँ होइन। सबैजना मिलेर एउटा के अरे त्यो फेस्टिभललाई सेलिब्रेट गऱ्यो भने राम्रो हुन्छ भन्ने हो मैले चाहिँ।
क्रिसमस भनेको जिसस क्राइस्टको बर्थडे भनौँ न होइन, डिसेम्बर 25मा मनाइन्छ।
देशको फेस्टिभलहरू थाहा नभए पनि क्रिसमस मनाउनु चाहिँ ट्रेन्ड एकदम राम्रो चलिरहेछ, त्यही हो।
क्रिसमसको टाइममा अब मान्छेहरू चर्चमा जाने, त्यतिकै रमाइलो गर्ने होइन, त्यति मात्र थाहा छ मलाई त।
क्रिसमसको बारेमा त थाहा छ जिसस क्राइस्ट भनेर, तर हामी नेपाली भएर मैले चाहिँ क्रिसमसको नमान्ने भएको हुनाले मलाई मतलबै राख्दिनँ।
It celebrates the birth of Jesus Christ. त्यही हो। It's one of the biggest holidays for Christians all around the world.
Christmas भनेको क्रिस्चियनहरूको ठुलो फेस्टिभल हो, जिसस क्राइस्टको बर्थडे सेलिब्रेट गरेको I guess.
यहाँले चाहिँ कसरी मनाउने सोच गर्नुभएको छ?
म चाहिँ अहिले अलि टाढा हुन्छु यो क्रिसमसमा चाहिँ होइन, मेरो कामको सिलसिलामा म दार्जिलिङ छु, त्यही भएर चाहिँ सेलिब्रेट चाहिँ अब भनौँ न काममा हुन्छु।
क्रिसमस अब डिसेम्बरमा सेलिब्रेट गरिन्छ होइन, अब क्रिस्चियन अब रिलिजन फलो गर्नेहरूको सबभन्दा ठुलो चाड हो।
क्रिसमसको भन्नाले अब हामी जेनरली अब गिफ्टहरूमै जान्छौँ होइन, बच्चाहरू छ, मेरो पनि एउटा छोरा छ, उसले पनि अब भन्छ सानो सानो कुराहरू, अब हामी क्रिसमसमा जाने घुम्ने, उसको चाहिँ ड्रेस पनि आएको छ कि यसपालि बाहिरबाट, उसको दादाले पठाइदिएको। अनि यो ड्रेस लाएर अब हामी क्रिसमसको डेमा चाहिँ अब मलहरू घुम्छौँ अनि फोटोहरू खिच्छौँ होइन, अब गिफ्टहरू दिने, त्यही हो।
क्रिसमस भनेको अब क्रिस्चियनहरूको एकदम ठुलो लाइक फेस्टिभल हो होइन, हामीलाई हिन्दूहरूको लागि दसैँ तिहार भए जस्तै।
क्रिसमस भनेको चाहिँ परमेश्वरको जन्मदिनको उत्सव मनाउने हो होइन, अनि त्यसै हो।
मलाई त त्यति थाहा छैन, हजुर क्रिस्चियन परेन। अब
एउटा सोसल ग्यादरिङ, सोसल तपाईँको चाहिँ हार्मोनीको रूपमा पनि कालान्तरमा यो बढ्दै गयो र अहिले यसको राम्रो पाटो भनेको चाहिँ तपाईँको के भने यो जुन अहिले हामी mixed culture, cross culture, trans कल्चरमा छौँ नि, त्यसका लागि चाहिँ एउटा राम्रो अवसर चाहिँ जरुर हो।
म एउटा शिक्षकको नाताले म विद्यार्थीहरूलाई पनि हामी क्रिसमस डेको दिन चाहिँ हामी राष्ट्रिय बिदा दिन्छौँ र क्रिसमस डे मनाउनेहरूलाई र हाम्रो विद्यालयमा नि धेरै कार्यक्रम हुँदाखेरि क्रिसमसले चाहिँ हामीलाई प्राइजहरू दिएको छ, त्यो प्राइजहरू हामीले ग्रहण गरेका छौँ र यो हाम्रो पनि आस्था छ।
हामी त अब लाइक सानैदेखि क्रिस्चियन स्कुलमै बसेको हो, so every year Christmas celebrate गरेर हो। अनि क्रिसमस चाहिँ अब 25 डिसेम्बरमा हुन्छ अनि it's about the birth of Jesus अनि how Jesus was born अनि त्यस्तै क्रिसमस क्यारल्सहरू।
क्रिसमस भनेको अब लाइक क्रिस्चियनहरूको इभेन्ट भन्छ, त्यो भन्दैमा क्रिस्चियनहरूले मनाउने मात्रै त होइन। अब हामी नै सेन्ट जेभियर्समा पढ्छ, अनि त्यसपछि त्यहाँ नै अब अहिलेदेखि नै क्रिसमस डेकोरेसन सब क्लासहरूलाई डेकोरेट गर्ने, अनि क्रिसमस आउन लाग्यो भने सबजना एक्साइट हुने सब हुन थाल्छ क्या। अनि भोलि पनि, भोलि पर्सि हाम्रो स्कुलमा क्रिसमस प्रोग्राम छ, अनि त्यसमा नाच्नेहरू, अनि त्यो जिजसको लाइफ देखाउनेहरू छ। अनि त्यहाँदेखि घरमा पनि अब क्रिसमस भन्दैमा लाइक होइन यस्तो क्रिस्चियनको इभेन्ट भनेर होइन, सबजना अचेल सबजना नै लाइक क्रिस्चियन नभए पनि क्रिसमसहरू मनाउनु थालेको छ, अनि त्यही गर्नुपर्छ।
हजुरलाई चाहिँ के थाहा छ क्रिसमसको बारेमा?
खास गरी क्रिसमस भन्ने त यो क्रिसमस यो भन्ने अब खास गरी यो एउटा क्रिस्चियनको चाहिँ अब एउटा चाडबाड जस्तो भयो भनौँ न, होइन, गर्दै उनीहरूको एउटा चाडबाड हो है। सबै अब गुरु मगरको सबै लोसार के माना मान्छ नि, उनीहरूले त्यही अनुसार त्यही मनाएको कि।
अलिअलि थाहा छ। अब क्रिसमस चाहिँ नि डिसेम्बर महिनामा क्रिस्चियनहरूले मनाउने उनीहरूको महान चाड हो। हाम्रो नेपालीको दसैँ चाड भने जस्तै उनीहरूको महान चाड हो। र यीशुले चाहिँ नि त्यतिखेर आफ्नो झुन्डेर अरूलाई चाहिँ बचाउनु भएको भन्ने कुरो चाहिँ थाहा छ।
क्रिसमसको सम्बन्धमा हामीलाई कुनै थाहा छैन।
अहिले क्रिसमसको माहौल छ, हजुरलाई क्रिसमसको बारेमा केही थाहा छ बताइदिनुहोस् न।
एक्चुली क्रिसमस चाहिँ स्पेसली क्रिस्चियनहरूको लागि हो होइन, हाम्रो लागि पनि एकदम रमाइलोकै अब एउटा चाड भन्नुपर्छ जसलाई होइन। त्यसै हो, अब क्रिसमस लागिरहेछ, हामीलाई पनि रमाइलो भइरहेछ।
क्रिसमसको बारेमा अब त्यस्तो धेरै त थाहा छैन। डिसेम्बर 25मा हुन्छ क्यारे, अब जिजस क्राइस्टको बर्थडे होला सायद। अब झिलिमिली हुन्छ, रमाइलो हुन्छ, सबैले रमाइलो गर्छ, त्यति मात्रै हो। त्यो रिलिजियस भ्युज त थाहा छैन।
जे होस् येशूलाई मानिन्छ होइन। अब जस्तै अब क्रिसमसमा चाहिँ अब त्यो एक अर्कालाई गिफ्ट ह्याम्पर गर्ने होइन, जे होस् त्यति नै थाहा छ, अरू त्योभन्दा त धेरै थाहा छैन।
क्रिसमस चाहिँ प्रभु येशू ख्रीष्टको जन्मोत्सवमा मनाइने एउटा समारोह हो अनि यसको लामो इतिहास छ। तर खास गरी 20औं शताब्दीको मध्यदेखि चाहिँ सारा दुनियाँभरका मान्छेहरू यो उत्सवमा चाहिँ रमाउँछन्। अनि क्रिसमसको एउटा मुख्य सन्देश भनेको चाहिँ सारा संसारभरि शान्ति छाओस् भन्ने नै हो। यद्यपि यो क्रिस्चियनहरूको महोत्सव भए तापनि अक्रिस्चियन मित्रहरू पनि यसमा रमाउने गरेको हामीले पाइरहेका छौँ। र नेपालमा तुलनात्मक रूपमा क्रिस्चियनहरूको सङ्ख्या थोरै भए तापनि हाम्रा अक्रिस्चियन दाजुभाइहरू पनि यसमा रमाइरहेको हामीले देखिरहेको छौँ। हामीलाई खुसी लागिरहेको छ र प्रभु येशू ख्रीष्टले दिन खोज्नुभएको शान्तिको शुभ सन्देश सारा दुनियाँतिर फैलियोस् भन्ने हाम्रो कामना रहेको छ।
क्रिसमस भन्ने बित्तिकै हामी ख्रीष्ट येशूको जन्मोत्सव अथवा जन्मलाई बुझ्दछौँ र यसलाई क्रिसमस मनाउने भन्ने कुरा जब आउँछ त्यसपछि क्रिसमस मनाउने हो कि होइन भन्ने पनि अर्को बहसको विषय हो। तर आज जुन डिसेम्बर 25लाई क्रिसमसको रूपमा संसारभरि जसरी लिइएको छ, यसले पहिलो कुरा त ख्रीष्टको जन्मलाई नै हामी बुझ्नुपर्दछ। संसारमा ख्रीष्ट आउनुभयो, येशू ख्रीष्ट आउनुभयो, उहाँ आउनुभएको उहाँको जन्मको अवसरमा जुन उत्सव मनाइन्छ, उहाँको जन्मलाई मानेर जुन उत्सव मनाइन्छ, यो नै क्रिसमस हो। तर प्रश्न कहाँ हो भने क्रिसमस मनाइरहँदा, संसारमा क्रिसमसलाई एउटा चाडको रूपमा मनाइरहँदा ख्रीष्ट चाहिँ कहाँ हुनुहुन्छ अथवा ख्रीष्टलाई नै हामीले कतै बिर्सिरहेका छैनौँ भन्ने अर्को गम्भीर प्रश्न उठ्न थालेको छ। किनकि मैले धेरै ठाउँहरूमा गएर मानिसहरूलाई भेटेँ। नेपालमा पनि अहिले पछिल्लो समयमा जुन किसिमले क्रिसमस मनाउने चलन छ, यसलाई सकारात्मक रूपमा हेर्न सकिन्छ, किनकि सबैले ख्रीष्टलाई नजिकबाट चिन्ने अथवा क्रिसमस मनाउने चलन छ। अरू धर्मावलम्बीहरूले पनि क्रिसमस मनाउने, क्रिसमसको शुभकामना आदान प्रदान गर्ने जुन किसिमको चलन छ, यो सकारात्मक छ। यसले सकारात्मक सन्देश दिएको छ। हामी बिचमा धार्मिक सहिष्णुता, एकअर्काप्रति आदर गर्ने कुराहरूलाई, एकले अर्काको संस्कार, एकले अर्काको परम्परालाई पनि स्वीकार गर्ने कुरा विकास भएको छ। तर यति हुँदाहुँदै पनि ख्रीष्टको जन्मोत्सव मनाउनुको पछाडि ख्रीष्ट आफै को हुनुहुन्थ्यो र उहाँले के गर्नुभयो भन्ने कुरा यदि हामीले बिर्स्यौँ भने, त्यो कुरा बुझ्न सकेनौँ भने, खालि वर्षमा एक दिन अथवा वर्षमा डिसेम्बर महिनाको केही दिन क्रिसमस मनाउनुले त्यति ठुलो अर्थ राख्दैन। त्यसकारण ठुल्ठुला मलहरूमा, ठुल्ठुला बिजनेस सेन्टरहरूमा क्रिसमस ट्री सजाइरहेका ती व्यक्तिहरूलाई मैले पर्सनल्ली भेटेर सोधेको थिएँ, यो ट्री के को लागि, तपाईँहरू किन राख्दै हुनुहुन्छ? उहाँहरूको एन्सर, उहाँहरूले जवाफ दिनुभएको थियो, मलाई केही पनि थाहा छैन, हामीलाई थाहा छैन, हामीलाई त हाम्रो मालिकले राख्न लगाउनु भएको हो। त्यसकारण क्रिसमस ट्री सजाउँदैमा प्लास्टिकका ट्रीहरू सजाएर, रबरका ब्यालुनहरू फुलाएर अथवा कुनै पनि मनोरञ्जन गरेर जुन किसिमको क्रिसमस मनाइन्छ त्यो एउटा पाटो सही होला, तर त्यति हुँदाहुँदै पनि ख्रीष्ट केन्द्रमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण मलाई लाग्छ ख्रीष्ट येशू आफैले यूहन्ना 8 अध्यायको 12 पदमा भन्नुभयो, संसारको ज्योति म हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिन्डुल गर्ने छैन, हिँड्नुपर्ने छैन।
संसारको ज्योतिको रूपमा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यो संसारमा आउनुभयो, अन्धकार संसारलाई ज्योति दिनका लागि। त्यो ज्योति आज हामीले महसुस गर्न सक्यौँ कि सकेनौँ? आज हामीले त्यो ज्योतिलाई कसरी बुझिरहेका छौँ? त्यो संसारमा परमेश्वरबाटको ज्योति, अन्धकार संसारमा आएको त्यो ज्योतिलाई आज हामीले कसरी लिन्छौँ? त्यो कुरा सबभन्दा महत्त्वपूर्ण कुरा छ। त्यसकारण उहाँ आफैले भन्नुभएको संसारको ज्योति म हुँ भन्ने कुरा अर्को पदमा मलाई एकदमै मनपर्छ। त्यो कुरा उहाँले के भन्नुभएको छ मत्तीको पुस्तकमा भने, मत्ती 5 अध्यायको 14 पदमा संसारको ज्योति तिमीहरू हौ भन्नुभएको छ। त्यसकारण उहाँ आफैले आफैलाई संसारको ज्योतिको रूपमा जसरी दाबी गर्नुभयो, त्यसरी नै उहाँले मत्तीको 5:14 हामीलाई संसारको ज्योति तिमीहरू हौ भन्नुभएको छ। त्यसकारण आज संसारको ज्योति हामी हौँ। जुन बेला संसारको ज्योतिको रूपमा उहाँ आफै आउनुभयो, आज चाहिँ त्यो ज्योति तपाईँ र म अथवा संसारमा भएका ख्रीष्टलाई पछ्याउने मानिसहरू हौँ। त्यही अध्यायमा अलि तल यसरी बताइएको छ, मलाई साह्रै मनपर्छ। उहाँले भन्नुभयो, मानिसहरूको सामु तिमीहरूको ज्योति चम्कोस्, उनीहरूले तिमीहरूका सुकर्म देखुन् र तिमीहरूका त्यो ज्योतिको कारणले स्वर्गमा परमेश्वरको महिमा भएको होस्। उहाँ आफैले भन्नुभएको यो वचन जब म सम्झन्छु, जब क्रिसमस आउँछ, क्रिसमसमा म रमाइरहँदाखेरि, क्रिसमसमा म खुसियाली बाँडिरहँदाखेरि मेरो जीवनबाट त्यो ख्रीष्टले दिनुभएको ज्योति चम्किएको छ कि छैन? मैले त्यो ज्योति मानिसहरूको सामु चम्काउन सकेको छ कि छैन? र मानिसहरूले मेरो जीवनबाट मैले गरेका कामहरूलाई सुकर्मको रूपमा हेरिरहेका छन्, सुकर्मको रूपमा देख्छन् अथवा देख्दैनन्? त्यो एउटा महत्त्वपूर्ण प्रश्न हो। त्यसकारण आज हामी क्रिसमस जसरी लिइरहेका छौँ, क्रिसमस मनाउनुपर्छ। हरेक धर्मअनुसार, हरेक सम्प्रदायका, हरेक समूहका आफ्ना आफ्नै चाडहरू छन्। तर मैले धेरै ठाउँमा यो विषयमा बहस गर्ने गरेको छु। क्रिसमसलाई एउटा चाडको रूपमा भन्दा पनि हामीले यसलाई एउटा ख्रीष्ट संसारमा आउनुभएको त्यो ज्योतिको सन्देशलाई कसरी मानिसहरूलाई पुर्याउन सक्छौँ र सन्देश मात्रै होइन, मुखले भन्ने मात्रै होइन, तर गरेर देखाउने कसरी बन्न सक्छौँ। उहाँले भन्नुभएको त्यो वचन जुन चाहिँ तिमीहरूका सुकर्म मानिसहरूले देख्न सकुन् भन्ने जुन वचन छ, अथवा मानिसहरूको सामु संसारमा तिमीहरूको ज्योति चम्कोस् भन्ने जुन वचन छ, त्यो अनुसार यसपटकको क्रिसमसले प्रत्येक नेपाली क्रिस्चियनहरूको लागि एउटा चुनौती छ। त्यो चुनौती चाहिँ यो यसपटकको क्रिसमसले कसरी हामीले मानिसहरूको सामु परमेश्वरको ज्योतिलाई चम्काउन सक्छौँ र यसपटकको क्रिसमसमा मानिसहरूले त्यो ज्योतिलाई तपाईँ र मेरो जीवनबाट कसरी देख्न सक्छन् र उनीहरूले हाम्रो जीवनबाट गरेका हरेक कामहरूलाई सुकर्मको रूपमा लिन्छन्, कसरी लिन सक्छन्, यो कुरालाई हामीले मनमा राखेर क्रिसमस मनायौँ भने साँच्चै नै ख्रीष्ट आउनुभएको अर्थ पुरा हुन्छ होला। यो संसारमा आएर उहाँले जे गर्नुभयो, गरिबहरूलाई, भोकाहरूलाई, नाङ्गाहरूलाई, असहायहरूलाई, जे जति समस्यामा परेकाहरूलाई, उत्पीडनमा परेकाहरूलाई सेवा गर्नुभयो, जो आवाजविहीनहरूको लागि आवाज बन्नुभयो, अन्यायमा परेकाहरूको लागि आवाज उठाउनुभयो र उनीहरूलाई न्यायको निम्ति बोल्नुभयो, जो रोगीहरू थिए निको पार्नुभयो, खाना नपाएका भोक लागेकाहरूलाई खाना दिनुभयो, रोगीहरूलाई निको पार्नुभयो, यसरी नै नाङ्गाहरूलाई वस्त्र पहिराइदिनु भयो। जे जति समस्याहरू थिए संसारमा, ती समस्याहरूलाई आफैले समाधानको निम्ति केही न केही सेवा गर्नुभयो र त्यही जिम्मेवारी तपाईँ र मलाई आज छोडेर जानुभयो। उहाँले दिनुभएको त्यो जिम्मेवारी संसारमा आज मानिसहरूको बिचमा, हाम्रो वरिपरि, हाम्रो समुदायको बिचमा ज्योतिको रूपमा चम्काएर सुकर्म, असल कामहरूद्वारा देखाउन सक्यौँ भने नै हाम्रो सही अर्थमा क्रिसमसको मतलब अथवा क्रिसमसलाई सही अर्थमा हामी मनाउन सक्छौँ। नत्र भने आज पनि हामी फेरि हरेक वर्ष जस्तै अथवा खालि अरू कतिवटा देशमा जस्तै क्रिसमस वर्षमा एक दिन भव्यताका साथ मनाउँछौँ र अरू 365 दिन हामी आफ्नै तरिकाले जिउँछौँ।
आफ्नो लागि भन्दा पनि अरूको लागि म कसरी खुसी बन्न सक्छु, अरूको लागि मैले मेरो जीवनबाट के दिन सक्छु, त्यो कुरा सोच्न सकौँ। यसपटकको क्रिसमसले हामी सबैमा खुसी, शान्ति र आनन्द मिलेको होस्। धन्यवाद।
Please don't forget to like and subscribe our channel.